जाने हो है। छोराको कमाइ झोलामा, छोरीको कमाइ खोलामा भनेको छोरालाई कति इम्पोर्टेन्स दिएको छ हो। हाम्रो सोसाइटीले यो सबै उखान टोका चाहिँ समाजले बनाएको हो। त्यसले गर्दाखेरि चाहिँ एकदमै डिसिप्लिन is so important है। मैले भन्दैछु क्लास 11 को भाइ बहिनीलाई पर्छ कुरा सुन्ने बेलामा है। भनेपछि हाम्रो यो तपाईँको यो छोराको कमाइ झोलामा, छोरीको चाहिँ चाहिँदैन भन्न खोज्या हो कि हो? ल ठिकै छ। अब नेक्स्टमा जाउँ है त। छोरा पाए खसी, छोरी पाए खर्सी, यो त घर घरमा सबैले भोगेको कुरा होला पर्छ, किनभने उनीहरूले पनि इक्वली महत्त्वपूर्ण कुरा राख्न सक्छन्। त्यो भयो भने मात्रै हाम्रो के हुन्छ, एउटा तपाईँको यो जुन अपर्च्युनिटीदेखि लिएर उसको आफ्नो भोइस राख्ने ठाउँ होइन, सबै कुराहरू चाहिँ उसले चाहिँ आफ्नो राख्न सक्छ। ठिक छ, अगाडि बढौँ म। अघि अब मैले भन्नुभन्दा पहिले नै म्याडमले पनि यो कुरा राख्नुभयो इक्वालिटीको होइन, जेन्डर इक्वालिटीको कुरा भयो। सोसियल इन्क्लुजन भन्नाले, इन्क्लुजन भनेको के हो त? समावेशी भनेको थाहा छ? एकदमै भित्र भाषा हो, सबैको इन्क्लुजन भनेको यो हाम्रो क्लास हो। त्यस्तै हाम्रो राज्य पनि इन्क्लुसिभ हो र त्यो कुरा चाहिँ हाम्रो खालि यसरी एउटा क्षेत्रमा मात्रै हुनु भएन। हाम्रो विकास गर्दाखेरि प्लानिङमा, योजनामा, देशको हरेक करिकुलमदेखि लिएर हरेक क्षेत्रमा चाहिँ हाम्रो इन्क्लुसिभ हुनुपर्छ भन्ने कुरा हो। केही छ यसमा तपाईँहरूको? भन्नुहोस् है। एउटा भाइ मात्रै मसँग मुसु मुसु हाँसिराख्नु भएको छ है। Percentage of female population age 10 plus economically active rose to 60.4% भनेको तपाईँको नेपालको सेन्सस कति कति वर्षमा हुन्छ थाहा छ? 10-10 वर्षमा। 2021को सेन्ससले चाहिँ तपाईँको यो इकोनोमिकली एक्टिभ बच्चाहरू चाहिँ तपाईँको 60.4%ले बढाएछ भनेको छ है। त्यसै गरेर अर्को तपाईँको त्यहाँ मैले रेफरेन्स पनि राख्दैछु ल। लेबर पार्टिसिपेसनको ग्याप चाहिँ कति छ भने 27.6% women versus 53.7 men world, हाम्रो वर्ल्ड ब्याङ्कको डाटाले त्यो भन्छ। त्यस्तै वुमेनको ओनरसिप हेर्नुहोस् न, 76% तपाईँको चाहिँ women in Nepal do not own any real estate, जग्गाको खरिद बिक्री सबै यस्तोमा चाहिँ 25% women, 75%, almost 75% वुमेनहरू चाहिँ त्यसमा छैनन् है। र त्यसै गरेर अर्को वुमेन डिसिजन मेकिङमा तपाईँले हेर्नुहुन्छ भने 42.2% लोकल इलेक्सनमा छ भन्ने कुरा छ। भनेपछि हाम्रो पार्टिसिपेसनको जस्तै यो अहिले अब 2026मा चाहिँ नेपाल एलडिसी ग्रेजुएट हुन्छ भन्ने सुन्नु भएको छ? एलडिसी कन्ट्रीबाट छ? साँच्चै भने कि खेल खेल भने हौ, यो त थाहा पाउनु पर्यो। लिस्ट डेभलप कन्ट्री नेपाल हो कि होइन भन्ने थाहा छ कि छैन? थाहा छ? नेपाल ग्रेजुएसनमा जाँदैछ भन्ने थाहा छ कि छैन? 2026मा चाहिँ चारवटा प्यारामिटर छ, तपाईँहरूले एकपल्ट त्यो वेबसाइटहरूमा चेक गर्नुभए पनि हुन्छ। त्यो प्यारामिटरबाट चाहिँ नेपाल चाहिँ ग्रेजुएट भएर मिडल इन्कम कन्ट्रीमा पुग्छ। त्यो भनेको बङ्गलादेश, अहिले बङ्गलादेश त्यही देशमा छ। थुप्रैवटा एलडिसी लिस्ट डेभलप कन्ट्री भनेको तपाईँको एकदमै हामी धेरै नै विपन्न देशमा पर्छौँ। अब त्योबाट हामी चाहिँ ग्रेजुएट हुन्छौँ भनेको हाम्रो विभिन्न प्यारामिटरहरूलाई चाहिँ त्यो चाहिँ तपाईँको के हुन्छ भने एउटा स्ट्यान्डर्ड सेट अफ फर्मेटमा बसेर चाहिँ त्यो चाहिँ एनालिसिस गरेर नेपाल चाहिँ अब चाहिँ ग्रेजुएट कन्ट्रीमा पुग्छ भन्ने हो। तर अहिले जुन जेएनजीको आन्दोलन भयो होइन, र जुन घटना भयो, सायद अब यो कुरालाई चाहिँ रिथिङ्क गर्छ होला राज्यले कि हामी अब जान्छौँ कि जाँदैनौँ भनेर। बुझ्नुभयो नि कुरा? यति हामी चाहिँ अब हामी यदि चाहिँ ग्रेजुएट भएको भए चाहिँ हामीले पाउने फन्डहरू, डोनेसनहरू, हामीले प्राप्त गर्ने विभिन्न किसिमका सेवा सुविधाहरू अन्य मुलुकबाट चाहिँ त्यति घट्थ्यो। तर अब चाहिँ मोस्ट प्रोभाब्ली अब के हुन्छ थाहा छैन होइन, त्यसपछि चाहिँ अब दिने नदिने हाम्रो जुन भन्छ यो तपाईँको फन्डिङको आर्किटेक्चर भन्छ क्या, जस्तै बाइल्याटरलले दिने, मल्टिल्याटरलले दिने, G2G भन्छ, गभर्मेन्ट टु गभर्मेन्ट भन्ने विभिन्न फन्डहरू हुन्छ नि, त्यस्तो फन्ड चाहिँ अब उनीहरूको चाहिँ उनीहरूले रिभाइज गर्छ हामीले दिने कि नदिने कि नेपाललाई भनेर। यति बुझिया छ? एलडिसी कन्ट्री नेपाल भन्ने थाहा थिएन भन्ने कुरा सुन्दा अचम्म लाग्यो, तर ग्रेजुएट हुँदैछ भन्ने कुरा तपाईँहरूले बुझ्न एकदम जरुरी छ है। It's very important. केही छ यतिसम्म? कस्तो आनन्द, म मात्रै बोलिराख्ने? हजुर, कसले के भन्नुभयो भन्नु त, भन्नु न भन्नु, के भन्नुभयो भाइ? बुझेँ। ल ठिक छ, ओके thank you. ल ठिक छ, अब अर्को छ हेर्नु है, अब हामी अर्कोमा जाउँ है। जेन्डर इक्वालिटीको म अब धेरै तपाईँ किनभने यो एक घन्टामा यत्रो सबै कुरा हामी छिर्न सक्दैनौँ, दुई तिनवटा कुरा तपाईँहरूले कोर कुराहरू चाहिँ लिनुपर्ने हुन्छ। एकछिन हल्ला नगरौँ है। यो fundamental importance for gender equality भने इकोनोमिक ग्रोथ त थाहा छँदैछ यहाँलाई, हाम्रो इकोनोमिक ग्रोथ हुनु पर्यो होइन। अनि अर्को चाहिँ तपाईँको हेल्थ र एजुकेसन आउटकमहरू पनि राम्रो भयो भने त्यसले पनि जेन्डर इक्वालिटीको लागि चाहिँ एकदमै सपोर्टिभ रोल प्ले गर्छ। किनभने तपाईँको हेर्नुहोस् है, तपाईँको हेल्थ र हेल्थमा राम्रो भयो भने चाहिँ तपाईँको वर्कफोर्सको कुरा आउँछ, स्किल्ड ह्युमन रिसोर्सेसहरूको कुरा आउँछ होइन, र त्यसले चाहिँ मार्केटमा चाहिँ जब अपर्च्युनिटी क्रिएट गर्छ, त्यस्तो कुराहरू पनि छ। त्यस्तै अर्को तपाईँको यो म्याटर्नल डेथहरूको कुराहरू थाहा छ तपाईँहरूलाई होइन। यो चाहिँ मातृमृत्यु दर धेरै भयो भने त्यसले गर्दाखेरि चाहिँ बच्चाहरूको जन्मिने बच्चाहरूमा चाहिँ असर गर्न जान्छ होइन, त्यसले गर्दाखेरि पनि हाम्रो लेबर फोर्सलाई चाहिँ यसले इम्प्याक्ट गर्छ। र अर्को कुरा छ तपाईँको गुड गभर्नेन्सको कुरा, डिसिजन मेकिङको कुरा। यो अहिले जुन अकाउन्टेबिलिटी भन्ने कुराहरू छ सबै यो के भने घुस धेरै खायो भनेर अस्ति त्यत्रो जेनजी आन्दोलन गरे होइन, राज्य चाहिँ स्टेबल हुनु पर्यो होइन, त्यसले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण गर्छ। र त्यसमाथि पनि तपाईँको women representation and leadership promotes भनेपछि तपाईँहरूको एउटा रिसर्च पनि छ होइन, जहाँ चाहिँ महिलाले भन्दा पुरुषले घुस खान्छ अरे धेरै हो होइन? होला होला, पुरुषले खान्छ कि महिलाले? पुरुषले हो, दुवैले हो। भने इन जेनरल चाहिँ तपाईँको महिलाको लिडरसिप क्वालिटी बढायो र ऊ चाहिँ यो लिडरसिप पोजिसनमा भयो भने चाहिँ यो तपाईँको करप्सनलाई चाहिँ कम हुन्छ भन्ने खालको कुरा पनि छ। एकचोटि हेरेर मान्छे भेटाएँ है मैले। अरू कसैले संविधान हाम्रो हेरेको छ, राज्यको संविधान? तपाईँहरूले यसको एप पनि छ, एप डाउनलोड गरेर हेर्न पनि सक्नुहुन्छ है, मेरोमा छ। तपाईँले अनि त्यहाँ सर्च गरेर हेर्नुहोस् वुमेनको राइट चाहिँ कुन चाहिँ आर्टिकलमा रहेछ भनेर पनि देख्न सक्नुहुन्छ क्या। It's very important. तपाईँले जे जति राज्यसँग क्लेम गर्नुहुन्छ त्यो सबै हाम्रो फन्डामेन्टल राइट्स जुन छ होइन, त्यो 22वटा फन्डामेन्टल राइट्स छ, त्यसमा तपाईँको संविधानमा चाहिँ हुनुपर्ने, नत्र भने संविधानले जो पाए त्यसलाई, जस्तै अनागरिकलाई उसले केही पनि गर्दैन, नागरिक हुनु पर्यो होइन। हामी सबै नेपालको नागरिक हो नि त, भनेपछि हामीले संविधान त बुझ्नु पर्यो नि। यो बाबुलाई सोध्नु है पछि लास्टमा, यसले धेरै बुझिरहेको छ। ल नेक्स्टमा गएँ है त म। अब अघिकै कुरा छ, अलिकति रिपिटेटिभ जस्तो पनि छ होइन। जस्तै मोबिलाइजिङ the यो इक्वल अपर्च्युनिटी के को लागि भन्दाखेरि मोबिलाइजिङ the work force भन्छ है, जसमा चाहिँ तपाईँको यो नेपालको जिडिपी थाहा छ नि तपाईँहरूलाई, ग्रस डोमेस्टिक प्रोडक्ट थाहा छ होइन, त्यो सबै प्रोडक्टिभिटीहरू बढ्नलाई पनि पुरुषले मात्रै काम गरेर हुन्छ त? कसले गर्नु पर्यो त? दुवै मात्रै होइन, यहाँ त अरू पनि सेक्स छ नि त, सबैले गर्नु पर्यो होइन। सबैले चाहिँ मिलेर गर्यो भने मात्रै हाम्रो के हुन्छ, तपाईँको यो वर्क फोर्सहरू चाहिँ मोबिलाइज क्वालिटी के अरे मोबिलाइजेसन हुन्छ। त्यसै गरेर अर्को छ फोस्टरिङ इनोभेसन। इनोभेसन भनेको केटा मान्छेको मात्रै जिम्मेवारी हो? मैले त त्यस्तै लाग्यो त, नत्र भने अघि के अरे पोथी बासेको राम्रो हुँदैन किन भने त?
डी आयो है, आयो, दह्रो आयो यहाँ, ल भन्नु त, फसाइदियो हो क्या हो, के भन्यो? पोथी अन्डा मात्रै पार्छ भन्नु त्यो त सही हो, त्यो त सही हो। तर के हो भने हामीले अब यो कतिपय कुराहरू मजाक मजाकमा लिन्छ। राज्यको नागरिक हो, नागरिक हुनुभन्दा पहिला घरको छोराछोरी हो। घरको छोराछोरीले चाहिँ बोल बुझ्नुभयो नि, नत्र भने तपाईँको अफिस जहाँ पनि हामी घरबाट बाहिर निस्कि हेल्थ, एजुकेसन, स्वास्थ्य, शिक्षा सबै राम्रो भयो भने के हुन्छ? ह्युमन क्यापिटल बिल्ड हुन्छ। त्यसले गर्दा जेन्डर इक्वालिटी पनि इक्वली इम्पोर्टेन्ट छ भन्ने कुरा। पछाडि गयो रे? होइन होला हौ, होइन होइन, अस्ति भर्खर 2-3 दिन 20 मिनिमम पनि हामी 20 इयर्स पछाडि धकेल्यौँ भन्ने कुरा छ क्या। त्यसले गर्दा राज्य चाहिँ स्टेबल हुनु पर्यो। सामाजिक, आर्थिक, राजनैतिक हरेक हिसाबले चाहिँ राज्य चाहिँ स्टेबल भयो भने मात्रै हामी भन्ने कुरा त यहाँ मात्रै होइन, सबैतिर चाहिन्छ। त्यसले गर्दा it's very sensitive, यसलाई चाहिँ अलिकति तपाईँहरूले सिरियसली लिनुहोला। घरमा गएर आज भन्दा नि मजा आउँछ नि बुवा मम्मीलाई, भाइ बहिनी को छ होइन। मैले सानो सानो स्वरले सुनाएको छु आफ्टर अफ क्लास है बेलुका। ल अब नेक्स्टमा जाउँ है त। पोलिटिकल जुन चाहिँ हाम्रो ह्युमन डेभलपमेन्टको लागि आवश्यक कुरा छ त्यही नै हो। तपाईँको एउटा इकोनोमिक भनेको अर्थसँग रिलेटेड भयो होइन, अनि अर्को तपाईँको शिक्षासँग रिलेटेड भयो, अर्को कुरा तपाईँको हेल्थ र कति बाँच्छु कि बाँच्दिनँ भन्ने कुरा भयो। त्यसै गरेर पोलिटिकल इम्पावरमेन्टको पनि कुरा छ। यो चाहिँ तपाईँको त्यो सबै हेऱ्यो भने तपाईँको जेन्डर, महिला र पुरुष अथवा तपाईँको अघि हामीले भन्यौँ नि LGBTQI को चाहिँ कुन लेभलमा ग्याप छ ग्लोबली अथवा नेसनली भन्ने कुरा हेरिन्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसैको आधारमा चाहिँ विभिन्न प्रोजेक्टहरू, प्लानिङहरू हुने कारण त्यहीँबाट हुन्छ। हल्ला भयो है केटाकेटी हो। ल अब यो अलिक बिग फिगर जस्तो लाग्छ होला। त्यो अघि मैले GGI देखाएँ नि तपाईँलाई, त्यो त्यसैको आधारमा हेर्नु है, नेपाल चाहिँ ओभरअल स्कोर चाहिँ 65 छ है आउट अफ 100मा। त्यहाँ हेर्नुहोस् है, Nepal has close about 66% भनेर अफ the gender gap भनेको छ भने उसको तपाईँको हरेक इन्डिभिजुअलमा अघि भने नि एजुकेसनमा कति छ, 0.9। 0.9 भने राम्रो हो कि होइन? फेरि होइन भने कसले, फेरि हो भने कसले? त्यहाँ के लेखाएको छ पढ्नु न। It's very good. एजुकेसनको हिसाबले नेपालले चाहिँ तपाईँको 0.6 भनेको त्यति चाहिँ जेन्डर ग्याप चाहिँ गराएको छ भनेको त्यो धेरै राम्रो हो, राम्रो है। ल अब अर्को छ education, sorry health and survival, त्यसमा कति छ? 0.9 छ। त्यो कस्तो हो? त्यो त एक्सिलेन्ट हो। नेपालले स्वास्थ्यमा एकदमै राम्रो गरेको छ भनेर तपाईँहरूले ग्लोबल हङ्गर इन्डेक्स भन्ने एउटा रिपोर्ट आउँछ, त्यसमा पनि हेर्नु होला, त्यो एकदमै राम्रो छ। पोलिटिकल इम्पावरमेन्ट नि, पोलिटिकल इम्पावरमेन्ट कति छ त हेर्नुहोस् त, त्यो राम्रो हो? त्यो त एकदम नराम्रो नि। तपाईँले माथि 0.9 राम्रो भनेपछि तरको 0.4 त राम्रो भएन नि त। भनेपछि हाम्रो अझै पनि लोकल गभर्मेन्टमा राम्रो छ, तर प्रोभिन्सियल र फेडरल गभर्मेन्टमा राम्रो छैन। हल्ला भयो है, हल्ला भयो। अनि इकोनोमिक पार्टिसिपेसन नि भेरी पुवर। किन होला त? किनभने यसमा चाहिँ हेर्नुहोस् है, big gap in jobs, income and opportunity हो। मैले जे जे भने हो भन्छ, मैले जे जे होइन भने होइन भन्नुहुन्छ। यतिसम्म आउँदा तपाईँहरूको बुझाइ कस्तो भयो त भन्नु त? कस्तो नेपालको यो जेन्डरको हिसाबले चाहिँ यो इन्डेक्स कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो चारवटा प्यारामिटरमा? राम्रो छ, तर दुईटामा अझै राम्रो गर्नुपर्ने छ। त्यो के के थियो? एजुकेसन र ल अब यो एकजनाले भन्नु न, सिटिभिटी भनेको के हो? के भन्नुभयो? सिटिभिटी भनेको टेक्निकल भोकेसनल ट्रेनिङ दिने राज्यको एउटा चाहिँ हाम्रो ऊ छ है, हाम्रो त्यहाँबाट चाहिँ विभिन्न किसिमको यो तपाईँको कपाल काट्नेदेखि लिएर प्लम्बिङ, मेसिनरी बनाउने सबै खालको चिजहरू गर्ने एउटा चाहिँ तालिम केन्द्र छ, सुन्नुभएको थियो? अनि त्यहाँ चाहिँ तपाईँको हेर्नुहोस् है, अहिलेसम्म के हो र भन्नुहोस् त, के सोध्नु भएको थियो उहाँले? हो, I'm asking you. Yeah, के थियो? मैले अघि भने नि, respect is so important for all of us है, प्लिज के थियो भने भन्नुहोस्। एनिवेज, तपाईँहरूले अब हेर्दाखेरि यो मैले जुन डेटा देखाएको छु यो पावर पोइन्ट मैले छोडेर जान्छु। भन्नुको अर्थ के हो भने अघि हामीले ग्लोबल यो जेन्डर ग्यापमा हेऱ्यौँ नि, त्यहाँ चाहिँ इकोनोमिक स्ट्याटस एकदम पुवर छ नि, त्यसले गर्दाखेरि के भने यहाँ चाहिँ तपाईँको चाहिँ अझै पनि यत्रो धेरै मिनिस्ट्रिजले काम गर्दा पनि इकोनोमिकली एक्टिभहरू चाहिँ एक्टिभिटी चाहिँ एकदमै कम भएको छ भन्ने कुरा हो। यो पहिलो तस्बिरमा ले के बुझिन्छ भन्नु त?
फर्स्टको चाहिँ इक्वालिटी हो।
त्यस्तो भन्न पाइँदैन, त्यस्तो भन्न पाइँदैन। Can you hold that mic, please? उहाँलाई दिनुहोस् त। Please come in front. अगाडि आउनुहोस् न, अगाडि आउनुहोस्। यहाँ आउनु, मैले रिक्वेस्ट गरेँ। त्यसो भने पहिलो तस्बिरमा के लेखेको छ पढ्नुहोस् त तल। त्यहाँ के लेखेको छ बाबु, पढ्नुहोस् त, देखिँदैन? भन्नु नि त। जस्ट रिड आउट क्या।
पहिलो
अलिकति लाउडली ल, लाउडली।
पहिलो तस्बिरमा यो विश्वास गरिन्छ कि एउटै प्रकारको सहयोगबाट सबैजना।
तपाईँहरूलाई सोध्दैछु, पहिलो तस्बिरमा के छ भने सबैलाई त्यो तल स्टुल देख्नु भएको छ, यो के हो भन्नु त? बक्समा यो एकजना अल्गो मान्छे हुनुहुन्छ, एकजना अर्को हुनुहुन्छ, यहाँ अर्को छ, उहाँहरूलाई एकै प्रकारको सहयोगबाट सबैजना लाभान्वित भएको यो कस्तो खालको सिचुएसन लाग्यो तपाईँलाई? ठिक छ? छैन? नेक्स्ट हेरौँ है त। दोस्रो तस्बिरमा यो प्रत्येक व्यक्तिले खेल हेर्न सकुन् भनी आवश्यकता अनुसारको सहयोग उपलब्ध गराएको छ, उनीहरूलाई समतामूलक व्यवहार गरिएको छ भनेको मतलब के भने उसकोबाट बक्स निकालिदियो, अनि यहाँ के भयो तपाईँको उसकोमा यही छ, अनि यतापट्टि उसको बक्स लगेर उता राखिदियो, यो ठिक हो? हो, भनेको मतलब उसले हेर्न पायो हो। अब लास्ट वान हेर्नुहोस् है त, हो त भन्नुभयो, हेर्नुहोस् है। तेस्रो तस्बिरमा तिनैजनाले कुनै सहयोग वा प्रबन्ध बिना खेल हेर्न सक्छन्, किनभने यहाँ असमानताको कारकलाई सम्बोधन गरिएको छ, प्रणालीगत अवरोधहरूलाई हटाइएको छ भनेको मतलब के भने यहाँ केले गर्दा छेक देख्यो भन्नुहोस् त? बारले हो, बारै हटाएपछि त कसैलाई केही चाहिएन। यो भनेको तपाईँको रुटमै भन्दा जरामा नै उसले चाहिँ सम्बोधन गर्यो। यो पनि not bad, यो पनि not bad, तर यो चाहिँ सबभन्दा राम्रो चाहिँ यो हो, सबैलाई बराबरी सबैले एक्सेस गर्नु सक्ने हिसाबले गर्नु पऱ्यो नि। तपाईँले अघि इक्विटीको कुरा गर्नुभएको थियो नि, इक्विटी भनेको यो हो, ठिक छ? कस्तो लाग्यो तपाईँहरू यो देख्नु भएको थियो पहिला यो अलिकति भन्नुहोस् न त तपाईँहरूलाई लागेको कुरा। ल क्वाइट है त, अब नेक्स्टमा जाउँ है। एकैछिन एकैछिन, क्लास 11 क्वाइट। हाम्रो अघि हाम्रो लिगल एरेन्जमेन्ट के के छ राज्यको भन्नुहोस् त। लिगल एरेन्जमेन्ट संविधान हो, संविधान त सुन्नु त भएको छ नि तपाईँहरूले होइन? त्यहाँ चाहिँ तपाईँको हेर्नु है, यसले चाहिँ के ग्यारेन्टी गर्छ भने हरेक सिटिजनले चाहिँ उसको इक्वालिटी, सोसियल जस्टिस र फ्रिडम र यो फ्रम सोसियल डिस्क्रिमिनेसन, सामाजिक विभेदबाट चाहिँ उसलाई चाहिँ गर्न पाइँदैन भन्ने राज्यले चाहिँ इन्स्योर गर्छ। तर प्र्याक्टिसमा त्यो छैन। प्र्याक्टिसमा चाहिँ अझै पनि सामाजिक विभेद छ, हो कि होइन? उदाहरण थाहा छ कि छैन? छ। अर्कोमा हेर्नु है, the constitution identify specific disadvantaged group that have the right to participate in functioning of the state and equal access to, भनेपछि राज्यले पनि डिसएडभान्टेज ग्रुप, पछाडि पारिएका समुदाय भनेर त्यहाँ चाहिँ वर्गीकृत गरेको छ। त्यसैको आधारमा उसले चाहिँ सेवा सुविधाहरू दिन्छ र स्पेसल एटेन्सन पनि दिन्छ। अब अघि मैले इन्क्लुजन, यो मलाई एकदम इन्ट्रेस्टिङ लागेको, सायद सरहरूलाई पनि यो नौलो कुरा लाग्ला होइन। यो चाहिँ इन्क्लुजनको शब्दै कसरी आयो भन्ने कुरा पनि छ। यहाँ चाहिँ हजुरहरूले हेर्दाखेरि समावेशी शब्दको प्रयोग सर्वप्रथम टाकिस फोटोपाउलस भन्ने व्यक्तिले चाहिँ 1997मा प्रकाशित टुवर्ड्स एन्ड इन्क्लुसिभ डेमोक्रेसी भन्ने किताबमा पहिलो पटक लेख्नुभएको रहेछ। त्यसपछि त्यहीबाट चाहिँ अब नेपालमा औपचारिक रूपमा चाहिँ 2013मा चाहिँ समावेशी राज्यको व्यवस्था छ। तर यति भन्दा भन्दै पनि मैले चाहिँ यहाँहरूलाई के अनुरोध गर्दछु भने राज्यको एकदमै नागरिक भएको हिसाबले चाहिँ हाम्रो पनि दायित्व हुन्छ। त्यसले गर्दाखेरि काहीँ पनि केही यस्ता घटना भए भन्ने कुरा चाहिँ हामीले पनि एज अ राज्यको रेस्पोन्सिबल नागरिक भएको हिसाबले बोल्न सक्ने, भन्न सक्ने हामीले पनि स्पेस हुनुपर्छ। हस्, अब म लास्ट स्लाइडमा गएँ। एउटा छ यो कोफी अनान भन्ने सुन्नुभएको थियो? म को चाहिँ उहाँ भन्दिनँ, तपाईँहरूले चाहिँ गुगलमा सर्च गर्नुहोस् होइन, everyone has that one. उहाँ चाहिँ अब को हुनुहुन्थ्यो भनेर हेर्नु होला एकपल्ट है, एकदम नोन फिगर हो उहाँ। उहाँले के भन्नुभएको छ भने हल्ला नगर्नु न, please quiet, everyone quiet है। लास्टमा चाहिँ तपाईँको gender equality is more than a goal in itself, it is a precondition for meeting the challenge of reducing poverty. यो भनेको जेन्डर इक्वालिटी भनेको प्रि कन्डिसन हो, यो नभइकन तपाईँको चाहिँ सस्टेनेबल डेभलपमेन्ट हुँदैन भन्ने कुरा हो। किनभने तपाईँको मैले अघि पनि भने हाम्रो एसडिजी गोलहरू थाहा छ तपाईँहरूलाई? 16-17वटा गोल थाहा छ कि छैन? एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल्स थाहा छ कि छैन? यो सबै कुरा के भने राज्यले चाहिँ विभिन्न कन्भेन्सनहरूमा साइन गरेको छ र उसले चाहिँ कमिटमेन्ट अनुसारको चाहिँ उसले राज्यले चाहिँ अचिभमेन्ट प्रोग्रेस देखाउनुपर्छ। त्यो सबै हासिल गर्नलाई पनि जेन्डर इक्वालिटी इम्पोर्टेन्ट छ भन्ने। हस्, यति भन्दै मेरो आजको सेसन यहीँ क्लोज गर्छु। Thank you so much for listening.
Thank you, ma'am, for that incredible insight and engaging presentation. The interactive activities really drove home the necessity of immediate action and the understanding. You provided us with not just data, but practical steps towards empowerment and economic growth. Students, you are too young and the topic is very broad. You may not, connect much, but as ma'am, based on, because ma'am is very experienced and having so many years of experience working with the government, so later when you will reach your graduation and when you will complete your PG program, then you will connect what ma'am is trying to say. Maybe for you right now it's a fun or it's not able to much connect with the topic, but whatever ma'am said, it's up to your level and discipline. Everything starts with the discipline and listening habit. So whenever, like Anyone address, you have to concentrate, focus, and that is what management students' first learning is. You have to listen first and then you have to respond, okay? And I have seen a lot of students, they have, participated actively and they were very much attentive, and thank you for that. Like, that shows how much you show respect to the speaker, and that is a very important thing, because tomorrow you are going to become a manager, CEO, or different other positions you will occupy in the future. So takeaway for you is discipline is very important, time management is very important, and respect for each other is very, very important. So now with this, I would like to request our program director sir to enrich this session and share few thoughts. I would like to invite sir on a stage.
कलेजको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र होल तिमी सबै विद्यार्थी भाइ बहिनीको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। म्यामले जुन इम्पोर्टेन्ट टाइम दिनुभयो, अघि सीता म्यामले भन्नुभयो जस्तै टपिक चाहिँ भेग छ। यो मैले पनि अलिकति पढेको सब्जेक्ट हो। यसको विषयमा अलिकति पहिले मैले धेरै पहिले अलिकति अध्ययन गरेको थिएँ। यो भित्र असाध्यै राम्रो कुराहरू छ जसमा तिमीले पनि बुझिसक्यौ। त्यो फिगरबाट पनि धेरै कुरा फाइन्डिङ भएको थियो। अहिलेको तिम्रो यो एजको मान्छे त धेरै पढ्ने भन्दा पनि धेरै बुझ्ने गर्छ जस्तो लाग्छ। हामीले बुझेको पनि त्यही हो। त्यसैले म्यामले जे कुरा भन्नुभएको छ त्यो समाजमा पहिले कुरा त आफूमा त्यसलाई युज गर्नु पर्यो, then समाजमा राष्ट्रको लागि नै त्यसलाई युज गर्न सक्यो भने व्यवहारिक रूपमा असाध्यै राम्रो हुन्छ। अब नेपालमा धेरै जस्तो संविधानमा, कानुनमा, विभिन्न ठाउँमा लेख्ने कुराहरू धेरै हुन्छ, तर व्यवहारमा उतार्न धेरै कुराले कठिनाइ भइरहेको अवस्थामा तिम्रो जस्तो युवा पुस्ता जुन टिन एजमा छौ, धेरै गर्नुपर्नेछ राज्यको लागि, समाजको लागि, देशको लागि। त्यसमा म्यामको यो प्रेजेन्टेसनबाट केही सपोर्ट हुनेछ भन्ने लागेको छ। फेरि पनि म्यामले जुन टाइम दिएर आज एक घन्टाको टाइम दिएर हामीलाई, विशेष गरेर तिम्रो विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो अनुभव, आफूले जानेका कुराहरू उहाँहरूले दिनुपर्ने त धेरै थियो, धेरै छ, तैपनि समयको अभावको कारणले गर्दा जे जति दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा अन्य प्रोग्राममा पनि हामी कतै न कतैबाट जोड दिने कुराको राख्दै हार्दिक धन्यवाद ma'am. Thank you so much.
And reinforcing the importance of this topic with our institution, and with the sir help, as sir always supported to organize for the students, because students should get exposure to even this very, very important topic. Okay, respect for each other. So now, as a token of appreciation, our sincere appreciation and gratitude for gracing this event and sharing her expertise, we would like to felicitate our guest speaker, Ms. Seema ma'am. So I would like to again invite sir, Program Director sir, back to the stage to present the token of appreciation. Sir, please. This is a small token of appreciation, ma'am, for the remembrance of this Southwestern State College. Thank you, ma'am. Thank you, sir. And we are nearing the end of this program. So now I would like few of them can come here. So with the ma'am and sir, we will take the photograph, good group photograph. Please, front students as well as from the back, few of them can come. Quickly, sir, please.